शान्ति। बाबाले हामी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र सदा खुला हुनुपर्छ भन्नुहुन्छ। बाहिरी आँखा त हर कोहीको खुला हुन्छ, ज्ञानको पनि तेस्रा नेत्र खुला हुनुपर्छ। किनकि जब हामीले ज्ञानको नेत्रलाई खोल्छौँ, बुद्धिमा ज्ञान हुन्छ, बाबाले दिएको शिक्षालाई हामीले आफ्नो जीवनमा अनुसरण गर्छौँ, तब नै खुसीको पारा चढ्न सक्छ। खुसी नै छैन भने कसरी पारा चढ्छ? मान्छेलाई ज्वरो आयो भने बल्ल थर्मोमिटरमा नाप्दाखेरि पारा चढ्ने होइन, ज्वरै आएको छैन भने त पारा कसरी चढ्छ? त्यस्तै जीवनमा ज्ञान छ, भरपुर छ, अनि तिस्रा नेत्र खुला छ भने बल्ल उसलाई जीवनमा खुसी, उमङ्ग, उत्साह बनिरहन्छ। त बाबाले हामी बच्चालाई भन्नुहुन्छ कि बच्चे जहिले पनि हामी चित्र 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 मूर्तिहरू यसकै पछाडि हामी लाग्छौँ, तर चित्र बाबा विचित्र हुनुहुन्छ भने बाबाको बच्चा पनि को हो त भन्दा विचित्र। हामी आत्मा हो, आत्मा बिन्दु छ। हामी आफूलाई पनि आत्मा सम्झिने, आफ्नो पिता परमात्मालाई पनि बिन्दु सम्झिने। त योगको अभ्यास पनि एकदमै जरुरी छ। जति हामी योगमा ध्यान दिन्छौँ त्यति नै बाबा भन्नुहुन्छ आफ्नो कमाई पनि जम्मा हुँदै जान्छ, विकर्म पनि विनाश हुँदै जान्छ। यो सारा दुनियाँलाई सफाई गर्नको लागि पनि पाँचौँ प्रकृतिको सहयोग चाहिन्छ भने हामीले आफ्नो भित्र 63 जन्मको विकर्मलाई सफाई गर्नको लागि पनि योग चाहिन्छ। आज बाबाको महावाक्य छ 2081 भदौ 22 गते शनिबार 7/9/2024। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानको तेस्रो नेत्र सदा खुला रह्यो भने, ज्ञानको तेस्रो नेत्र सदा खुला रह्यो भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीले रोमाञ्च खडा हुन्छ, खुसीको पारा सदा चढिरहन्छ, खुसीको पारा सदा चढिरहन्छ। प्रश्न, यति बेला मनुष्यको नजर धेरै कमजोर छ, यति बेला मनुष्यको नजर धेरै कमजोर छ, त्यसैले उनीहरूलाई सम्झाउने युक्ति के हो? त्यसैले उनीहरूलाई सम्झाउने युक्ति के हो? यति बेला मनुष्यको नजर बाबाले भन्नुहुन्छ धेरै कमजोर छ, त उनीहरूलाई सम्झाउनेको युक्ति के हो? अरू के होला सम्झाउने युक्ति? हजुर, अरू के भन्नुभयो बाबाले? बाबाको उत्तर छ, बाबा भन्नुहुन्छ त्यसको लागि तिमीले यस्ता ठुला चित्रहरू बनाऊ। बाबा भन्नुहुन्छ त्यसको लागि तिमीले यस्ता ठुला चित्रहरू बनाऊ जुन उनीहरूले टाढैबाट देखेर बुझ्छन्। जुन उनीहरूले टाढैबाट देखेर बुझ्छन्। यो सृष्टि चक्रको चित्र त धेरै ठुलो हुनुपर्छ। यो सृष्टि चक्रको चित्र त धेरै ठुलो हुनुपर्छ। यो हो आधा, बाबा भन्छ यो हो अन्धाहरूका अगाडि ऐना। यो हो अन्धाहरूका अगाडि ऐना। फेरि एकपटक बाबा भन्नुहुन्छ, त्यसको लागि तिमीले यस्ता ठुला चित्रहरू बनाऊ जुन उनीहरूले टाढैबाट देखेर बुझ्छन्। यो सृष्टि चक्रको चित्र त धेरै ठुलो हुनुपर्छ। यो हो अन्धाहरूका अगाडि ऐना। दूसरा प्रश्न, सारा दुनियाँलाई स्वच्छ बनाउनमा सारा दुनियाँलाई स्वच्छ बनाउनमा तिम्रो मद्दतगार को बन्छ? बाबा प्रश्न सोध्नुहुन्छ, सारा दुनियाँलाई स्वच्छ बनाउनमा तिम्रो मद्दतगार को बन्छ? प्रकृति नै मद्दतगार बन्छ। भक्ति मुवालाई पुरा कण्ठ छ। त बाबाको उत्तर छ, यो प्राकृतिक प्रकोप तिम्रो मद्दतगार बन्छ। यो प्राकृतिक प्रकोप तिम्रो मद्दतगार बन्छ। यो बेहदको दुनियाँको सफाईको लागि अवश्य पनि यो बेहदको दुनियाँको सफाईको लागि अवश्य पनि कोही मद्दतगार चाहिन्छ। अवश्य पनि कोही मद्दतगार चाहिन्छ। ओम शान्ति। गायन पनि छ बाबाबाट एक सेकेन्डमा वर्षा अर्थात् जीवन मुक्ति। अरू त सबै छन् जीवन बन्धनमा। यो एउटै त्रिमूर्ति र गोलाको जुन चित्र छ त्यही मुख्य हो। यो धेरै नै ठुलो हुनुपर्छ। कुन कुन चित्र भन्नुभयो बाबाले? त्रिमूर्ति, गोला। अन्धाको लागि त ठुलो ऐना चाहिन्छ। आँखा, बाहिरी आँखाको लागि बाबाले अन्धा भन्नु भएन। जसमा ज्ञान छैन, ज्ञानको तेस्रा नेत्र छैन, उनीहरूको लागि यो बाबाले भन्नुभयो। यो बाहिरी आँखै नभएपछि त जति ठुलो चित्र राखेर पनि केही काम छैन। जो ज्ञानको तेस्रा नेत्र छैन, जसलाई ज्ञान मिलेको छैन, उनीहरूको लागि खास बाबाले भन्नुभयो कि त्यही मुख्य हो।
यो एउटै त्रिमूर्ति र गोलाको जुन चित्र छ त्यही मुख्य हो। यो धेरै नै ठुलो हुनुपर्छ। अन्धाको लागि त ठुलो ऐना चाहिन्छ। यसमा राम्ररी देख्न सकुन्, किनकि अहिले सबैका नजर कमजोर छन्। उसरी पनि कमजोर छन्, बच्चैदेखि चस्मा लगाउँछन्। हजुरबाको आँखामा चस्मा छैन, अहिले बच्चाको आँखामा चस्मा छ, देख्नुभएको छ हजुरहरूले हैन? त बाहिरी आँखा पनि कमजोर त छन्, त बाबाले भन्नुभयो यो ज्ञानको आँखा पनि धेरै कमजोर छ। बुद्धि कम छ। बुद्धि भनिन्छ तेस्रो नेत्रलाई। तिम्रो बुद्धिमा अब खुसी आएको छ। खुसीमा जसको रोमाञ्च खडा हुँदैन, अर्थात् शिव बाबाको याद गर्दैनन्, उनलाई भनिन्छ ज्ञानको तेस्रो नेत्र अलिकति खुलेको छ, अस्पष्ट छ, मना स्पष्ट देखिँदैन। बाबाले सम्झाउनुहुन्छ, कसैलाई पनि छोटकरीमा सम्झाउनु छ। ठुला ठुला मेला आदि लाग्छन्, बच्चाहरूले जानेका छन्। सेवा गर्नको लागि वास्तवमा एक चित्र नै पर्याप्त छ। बाबाको सही सन्देश दिनको लागि, बाबाको सेवाको लागि बाबाले भन्नुभयो एउटा चित्र पनि पर्याप्त छ, काफी छ। ठिकै छ, गोलाको चित्र बच्चाहरूले जानेका छन्। बाबाले भन्छन् ठिकै छ, यो गोलाको चित्र हो, बच्चाहरूलाई थाहा छ। गोलाको चित्र भनेपछि यसरी सम्झाउनु पर्छ, कल्पवृक्षमा यसरी सम्झाउनु पर्छ भन्ने त थाहा छ। फेरि पनि बाबाले भन्नुभयो गोलाको चित्र भए पनि कुनै हर्जा छैन। गोलाको चित्र भनेर बाबाले कुन चित्रलाई भन्नुहुन्छ? सृष्टि चक्रलाई बाबाले भन्नुभयो। गोलाको चित्र भए पनि कुनै हर्जा छैन। बाबा ड्रामा र वृक्षको अथवा कल्पवृक्षको र 84 चक्रको रहस्य सम्झाउनु छ। ब्रह्माद्वारा बाबाको यो वर्षा मिल्छ। यो पनि राम्रोसँग स्पष्ट छ। यो चित्रमा सधैँ आउँछ, अरू यति धेरै चित्रको आवश्यकता हुँदैन। यी दुई चित्रमा धेरै ठुला ठुला अक्षर हुन्। लिखत पनि होस्। जीवन मुक्ति परमपिता परमात्माले दिएको जन्मसिद्ध अधिकार हो। भविष्यमा हुने विनाशभन्दा पहिला विनाश पनि अवश्य हुने नै छ। ड्रामाको योजना अनुसार आफै सबै बुझ्छन्, तिमीले सम्झाउन पनि आवश्यक पर्दैन। बेहदका बाबाबाट यो बेहदको वर्षा मिल्छ। यो कुरा त बिल्कुल पक्का याद हुनुपर्छ, तर मायाले तिमीबाट भूल गराइदिन्छ। समय बित्दै जान्छ। गायन पनि छ नि, धेरै गयो, यसको अर्थ यति बेलाको नै हो, बाँकी थोरै समय मात्र रहेको छ। स्थापना त भइ नै रहेको छ, विनाश हुनलाई थोरै समय छ, थोरैमा पनि थोरै बाँकी रहँदै जान्छ। बाबाले भन्नुहुन्छ थोरैमा पनि थोरै, कति बेला विनाश हुन्छ भन्ने कुरा थाहै लाग्दैन। त्यसैले विचार गरिन्छ फेरि के होला, अहिले त जाग्दैनन्, पछि जाग्दै जान्छन्, आँखा उग्रिँदै जान्छ। यी आँखा होइन, बुद्धिका आँखा हुन्। बाबाले भन्यो बाहिरी आँखा होइन, बुद्धिको आँखा खुल्दै जान्छ। साना साना चित्रहरूबाट त्यति आनन्द आउँदैन, ठुला ठुला बन्छन्। विज्ञानले पनि कति सहयोग गर्छ विनाशको लागि, तत्त्वले पनि मद्दत गर्छ। कौडी खर्च नगरिकनै तिमीलाई कति सहयोग दिन्छन्, तिम्रा लागि बिल्कुल विनाश गरिदिन्छन्।
यो बिल्कुलै फोहोरी दुनियाँ हो। अजमेरमा स्वर्गको यादगार छ, यहाँ देलवाडा मन्दिरमा स्थापनाको यादगार छ, तर कहाँ केही बुझ्न सक्छन् र? अहिले तिमी समझदार बनेका छौ। भन्न त मनुष्यले भन्छन् विनाश हुन्छ भने कुरा हामीले जान्दैनौँ। भन्न त मनुष्यले भनि नै रहन्छन्, विनाश हुन्छ भन्ने कुरा हामीले जान्दैनौँ, बुद्धिमा आउँदैन। एक कथा पनि छ, बाघ आयो बाघ आयो पत्याउँदैनथे, एक दिन आएर सबै गाई खाइदियो। यो त हामीले पढ्ने बेला पनि पढ्यौँ हैन, बाघ आयो बाघ आयो भन्यो, सधैँ भनेको भनै गर्छ त विश्वासै लागेन। आज पनि बाघ आयो मेरा सबै बाख्रा खाइदियो भने चिल्लायो, फेरि भोलि पनि त्यस्तै भनिरहन्छ। यसको कुरा के पत्याउने भनेर जब जुन दिन जाँदैनन् त्यही दिन उसको सबै बाख्राहरू खाइदिन्थ्यो। त्यस्तै पहिला त हामी सबैले विनाश हुन्छ ल है, अब आफ्नो तयारी गर्नु, समयमै तयारी गर्नु भनिरहन्थ्यो। अब हामीले विनाश हुन्छ भन्न पर्दैन कि अब दुनियाँले भनिरहेछ विनाश हुन्छ विनाश हुन्छ भनेर। अब हामी सबैको लागि सहयोगी उनीहरू बनिरहेका छन्, किनकि प्र्याक्टिकल रिहर्सल भइरहेछ। तिमीले पनि भनिरहन्छौ यो पुरानो दुनियाँ गयो कि गयो, धेरै गयो थोरै रह्यो। अब त कति समय छ र, गयो कि गयो, अब समय लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ आफू तयारी अवस्थामा रहनु। यो सारा ज्ञान तिमी बच्चाहरूको बुद्धिमा हुनुपर्छ। आत्माले नै धारणा गर्छ। बाबाको आत्मामा पनि ज्ञान छ। उहाँले जब शरीर धारण गर्नुहुन्छ अनि त्यो ज्ञान दिनुहुन्छ। उहाँमा ज्ञान भएकै हुनाले उहाँलाई परम पिता परमात्मा ज्ञानका सागर भनिन्छ। उहाँमा प्रशस्त ज्ञान छ, त्यही भएर ज्ञानलाई सागरसँग तुलना गरिन्छ। उहाँले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। आफूलाई त जान्नुहुन्छ नि। अनि सृष्टि चक्र कसरी घुम्छ त्यो पनि ज्ञान छ। अङ्ग्रेजीमा नलेजफुल शब्द धेरै राम्रो छ। मनुष्य सृष्टिरूपी वृक्षको बीजरूप हुनुहुन्छ, त्यसैले त्यसको सारा ज्ञान उहाँमा छ। तिमीले यो नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। शिव बाबा त हुनुहुन्छ नै ज्ञानका सागर। यो कुरा राम्रोसँग बुद्धिमा राख्नुपर्छ। यस्तो होइन सबैको बुद्धिमा एक नाश धारणा हुन्छ। लेख्न त लेख्छन् तर धारणा केही पनि हुँदैन। नाम मात्रको लेख्छन्, बताउन कसैलाई पनि सक्दैनन्। केवल कागजलाई बताउँछन्। कागजले के गरोस्? कागजलाई बताउँछन् मतलब बाबाले भन्नुभयो जस्ताको तस्तै त्यो कापीमा उतार्छन्, तर बुद्धिमा केही पनि छैन। केवल कागजलाई बताउँछन्, कागजले के गरोस्? कागजबाट त कसैले बुझ्दैन। यो चित्रबाट धेरै राम्रोसँग बुझ्न सक्छन्। यो सर्वश्रेष्ठ ज्ञान हो। त्यसैले यसका अक्षर पनि ठुला ठुला हुनुपर्छ। ठुला ठुला चित्र देखेर मनुष्यले सम्झन्छन् यसमा अवश्य कुनै सार छ। ठुल्ठुलो चित्रहरू देखेर लाग्छ कि यसमा केही न केही त अर्थ छ। स्थापना विनाश पनि लेखिएको छ। राजधानीको स्थापना यो हो ईश्वरीय पिताबाट प्राप्त हुने जन्मसिद्ध अधिकार। हरेक बच्चाको हदको जीवन मुक्ति। त्यसैले बच्चाहरूको बुद्धि चल्नुपर्छ। सबै जीवन बन्धनमा छन्। सबै बच्चाहरू जीवन बन्धनमा छन्।
यिनीहरूलाई जीवन बन्धनबाट जीवन मुक्तिमा कसरी लैजाने? पहिला शान्तिमा जान्छन् अनि सुखधाममा। सुखधामलाई जीवन मुक्ति भनिन्छ। यो चित्र खास गरी धेरै ठुलो बन्नुपर्छ। अरूलाई सम्झाउनेवाला जो चित्र छ, होर्डिङ बोर्डहरू जो ठाउँ ठाउँमा राखिन्छ, बाबाले भन्नुहुन्छ यो ठुलो हुनुपर्छ, धेरै ठुलो हुनुपर्छ। मुख्य चित्र हो नि, धेरै ठुलो, धेरै ठुला ठुला चित्र भए भने मनुष्यले भन्छन् बीकेले यति ठुलो चित्र बनाएका छन्, अवश्य पनि केही ज्ञान हुनुपर्छ। त्यसैले जहाँ तहाँ तिम्रा पनि ठुला ठुला चित्र राखेका सोच्छन्। यो के हो भन, यति ठुला चित्रहरू बुझाउनको लागि बनाइएका हुन्। यसमा स्पष्ट लेखिएको छ, बेहदको वर्षा यिनलाई प्राप्त भएको थियो। हिजोको कुरा हो, आज त्यो छैन, किनकि 84 जन्म लिँदा लिँदा तल आएका हुन्। हिजोको कुरा हो, बाबाले भन्नुहुन्छ आज त्यो छैन, 84 जन्म लिँदा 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 आज तल मतलब कलियुगको लास्ट श्रेणीमा पुगेका हुन्। सतो प्रधानबाट तमो प्रधान त सबैलाई बन्नै पर्छ। ज्ञान र भक्ति पूज्य र पुजारीको यो खेल हो नि। कहिले ज्ञान त कहिले भक्ति, कहिले पूज्य त कहिले पुजारी। आधा आधामा बिल्कुलै पुरा खेल बनेको छ। त्यसैले यस्ता ठुला ठुला चित्र बनाउने हिम्मत हुनुपर्छ। सेवाको पनि शोक हुनुपर्छ। दिल्लीले त कुना कुनामा सेवा गर्नु छ। मेला जात्रामा त धेरै मानिसहरू जान्छन्, त्यहाँ तिमीलाई यही चित्र काममा आउनेछ। बाबा भन्नुहुन्छ त्यहीँ नै भोलि राजधानी बन्नेवाला छ, त्यस कारणले कुना कुनामा पनि गएर बाबाको सन्देश देऊ भन्नुभयो। त्रिमूर्ति गोला यी हुन् मुख्य, यी धेरै राम्रा चित्र हुन्। अन्धाका अगाडि ऐना जस्तै हुन्। अन्धाहरूलाई पनि पढाइन्छ। पढ्ने त आत्माले हो नि, जसले आँखा देख्दैन उनीहरूले पनि खोपेको अक्षर हुन्छ, छामेर पढ्नुपर्छ। यति फास्ट पढ्नुहुन्छ उहाँहरूले त हामीलाई देखेर पनि अचम्म लाग्छ। देख्दाखेरि त केही देखिन्न हामीले, उहाँहरूलाई त्यो पढ्न सजिलोसँग पढ्नुहुन्छ, किनकि उहाँहरूको त्यो आदत भइसकेको हुन्छ। त्यही भएर बाबाले भन्नुभयो अन्धाका अगाडि ऐना जस्तै हुन्, अन्धाहरूलाई पनि पढाइन्छ। पढ्ने त आत्माले हो नि, तर आत्मामा इन्द्रियहरू साना हुन्छन्, त्यसैले उनीहरूलाई पढाउनको लागि चित्र आदि देखाइन्छ। फेरि थोरै ठुला भएपछि दुनियाँको नक्सा देखाउँछन्, त्यसैले त्यो सारा नक्सा बुद्धिमा हुन्छ। अहिले तिम्रो बुद्धिमा यो ड्रामाको सारा चक्र छ। यतिका सबै धर्म छन्, कसरी कसरी नम्बरवार आउँछन् फेरि जान्छन्। त्यहाँ त एउटै आदि सनातन देवी देवता धर्म छ, जसलाई स्वर्ग भनिन्छ। बाबासँग योग लगाउनाले आत्मा पतितबाट पावन बन्दै जान्छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। योग अर्थात् याद, योग माना बाबासँगको सम्बन्ध, याद, बुद्धिको तार बाबासँग होस्। बाबाले पनि भन्नुहुन्छ म पितालाई याद गर, यसरी भन्नुपर्छ। लौकिक पिताले त कहिल्यै यो भन्नु परेन। अलौकिक पिता, पारलौकिक पिताले सधैँ यो भन्नुपर्छ कि बच्चे तिमीले मलाई याद गर। बाबाले पनि भन्नुहुन्छ म पितालाई याद गर, यसरी भन्नुपर्छ। लौकिक पिताले मलाई याद गर भन्नु पर्दैन। बच्चाहरूले स्वाभाविक रूपमा बाबा मम्मा भनिरहन्छन्।
ती हुन् लौकिक माता पिता, यहाँ हुनुहुन्छ पारलौकिक, जसको गायन छ तुम्हारी कृपा से सुख घनेरे। जसलाई दुःख हुन्छ उनैले गायन गर्छन्। सुखमा त भनिरहनु पर्ने आवश्यकता नै हुँदैन। दुःखमा छन् त्यसैले पुकार्छन्। अहिले तिमीले जान्यौ उहाँ माता पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ नि, दिन प्रतिदिन तिमीलाई गोपनीय कुरा सुनाउँछु। पहिला कहाँ थाहा थियो माता पिता कसलाई भनिन्छ? अहिले तिमीले जान्यौ पिता त उहाँलाई नै भनिन्छ। कसलाई? पिता त उहाँलाई नै भनिन्छ। हामी सबैको पिता हुनुहुन्छ। आम लौकिक पिता हरेकको हुँदा हुँदै पनि पारलौकिक पिता सबैको एउटै हुनुहुन्छ। पिताबाट वर्षा मिल्छ ब्रह्माद्वारा। माता पनि हुनुपर्छ नि, किनकि बच्चाहरूलाई गोद लिनुपर्छ। यो कुरा कसैको ख्यालमा पनि आउँदैन। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू बाबालाई याद गरिराख, फेरि जहाँ गए पनि लक्ष्य त मिल्यो। बेलायतमा जाउँ, 7 दिनको कोर्स गर्यौँ भने पनि धेरै हुन्छ। बाबासँग त वर्षा लिनु नै छ। 7 दिनको कोर्स गर्यो भने उसलाई थाहा हुन्छ, जहाँ बसेर पनि बाबाको महावाक्य सुन्न सकियो, जहाँ बसेर पनि बाबालाई याद गर्न सकियो। आफ्नो कार्यव्यस्तले जहाँ पनि गइन्छ त बाबालाई याद गर्न भुल्नु भएन। 7 दिनको कोर्स गर्यौँ भने पनि धेरै हुन्छ। बाबासँग त वर्षा लिनु नै छ। यादबाटै आत्मा पावन बन्छ, स्वर्गको मालिक बन्छौँ। जहाँ गए पनि यो लक्ष्य त बुद्धिमा हुनुपर्छ। गीताको सारा ज्ञान यो ब्याजमा छ। के गर्ने भनेर कसैलाई सोध्न पनि आवश्यकता छैन। सम्पूर्ण गीताको ज्ञान सार बाबाले भन्नुभयो यो ब्याजमा छ। यो ब्याजको पनि यति अर्थसहित बाबाले बनाउनु भएको छ। बाबाबाट वर्षा लिनको लागि अवश्य पनि बाबालाई याद गर्नुपर्छ। तिमीले यो वर्षा बाबासँग अनेक पटक लिएका छौ। ड्रामाको चक्र घुमिरहन्छ। शिक्षकसँग पढेर तिमीले अनेक पटक कुनै न कुनै पद प्राप्त गर्छौ। पढाइमा बुद्धियोग शिक्षकसँग हुन्छ नि। परीक्षा चाहे सानो होस् चाहे ठुलो होस्, पढ्ने त आत्माले हो नि। यिनको आत्माले पनि पढ्छ, शिक्षकले पनि। अनि फेरि लक्ष्य उद्देश्यलाई याद गर्नु छ। सृष्टिको चक्र पनि बुद्धिमा हुनुपर्छ। यो सारा सृष्टिको चक्र पनि कहाँ हुनुपर्छ? बुद्धिमा हुनुपर्छ। बाबा र वर्षालाई याद गर्नु छ। दैवी गुण पनि धारण गर्नु छ। जति धारणा गर्छौँ त्यति उच्च पद पाउनेछौँ। जति हामीले ज्ञानलाई धारणा गर्दै जान्छौँ त्यति नै के पाउँछौँ? उच्च पद पाउँछौँ। राम्रोसँग याद गरिरहने हो भने फेरि यहाँ आउन पनि किन आवश्यकता पर्छ र? बाबा भन्नुभयो, राम्रोसँग याद गरिरहने हो भने फेरि यहाँ आउन पनि किन आवश्यकता पर्छ र? तर फेरि पनि आउँछन् यस्ता उच्च बाबा जसबाट यति बेहदको वर्षा मिल्छ, उहाँसँग भेटेर त आउन्। मन्त्र लिएर सबै आउँछन्। तिमीलाई त धेरै ठुलो मन्त्र मिल्छ। सारा ज्ञान त बुद्धिमा राम्रोसँग रहन्छ।
अहिले तिमी बच्चाहरूले सम्झन्छौ, विनाश कमाईका पछाडि धेरै समय खर्च गर्नु छैन। बाबाले भन्नुभयो, विनाशी कमाईका पछाडि धेरै समय खर्च गर्नु छैन, त्यो त सबै माटोमा मिसिन्छ। बाबालाई केही चाहिन्छ र? केही पनि चाहिँदैन। केही खर्च आदि गरे पनि त्यो त आफ्नै लागि गर्छन्। यसमा एक पाई पनि खर्च हुँदैन। लडाईँको लागि कुनै गोला आदि त खरिद गर्नु छैन, केही पनि छैन। लडेर पनि तिमी सारा दुनियाँबाट गुप्त छौ। तिम्रो लडाईँ हेर कस्तो छ। यसलाई भनिन्छ योग बल। यो सारा गुप्त हो, यसमा कसैलाई मार्ने आवश्यकता छैन। तिमीले केवल बाबालाई याद गर्नु छ। यी सबैको मृत्यु ड्रामामा निश्चित छ। मैले नमारे पनि उसको मृत्यु ड्रामामा निश्चित छ। त्यसैले बाबाले भन्नुभयो कसैलाई मार्नेको आवश्यकता छैन। जन्मेपछि एक दिन मृत्यु अवश्य हुन्छ। हरेक 5000 वर्षपछि तिमीले योग बल जम्मा गर्नको लागि पढाइ पढ्छौ। पढाइ पुरा भएपछि नयाँ दुनियाँमा प्रारब्ध चाहिन्छ। पुरानो दुनियाँको लागि यो प्राकृतिक प्रकोप हो। गायन पनि छ नि, आफ्नो कुलको विनाश कसरी गर्छन्? कति ठुलो कुल छ, सारा युरोप आउँछ। यो भारत खण्ड त अलग्गै कुनामा छ। यो भारत खण्ड त अलग्गै कहाँ छ? कुनामा छ। बाँकी सबै खलास हुनु छ। योग बलद्वारा तिमीले सारा विश्वमाथि विजय प्राप्त गर्छौ। पवित्र पनि बन्नु छ। मेन जग भनेकै पवित्रता हो। त्यही भएर बाबाले भन्नुहुन्छ पवित्र पनि त बन्नुपर्छ। यी लक्ष्मी नारायण जस्तै त्यहाँ विकारी दृष्टि हुँदैन। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुन्छ। आफ्नो देशको नजिक आउनाले वृक्ष आदि देखिन्छ नि, त्यसैले खुसी हुन्छ। अब आफ्नो घरको नजिक आइपुगेका छौ। अब आफ्नो घरको नजिक आइपुगेका छौ। तिमी पनि घर जाँदैछौ, त्यसपछि आफ्नो सुखधाममा आउनेछौ। धेरै समय बाँकी छ। स्वर्गबाट बिदाई लिनेको कति समय भयो त? स्वर्ग सतयुगी दुनियाँबाट तिमीले बिदाई लिएर त्रेता द्वापर कलियुगको चक्कर लगाएको बाबाले भन्नुहुन्छ कति समय भयो त? अब फेरि स्वर्ग नजिक आइरहेको छ। तिम्रो बुद्धि माथितिर जान्छ। त्यो हो निराकारी दुनियाँ जसलाई ब्रह्माण्ड पनि भनिन्छ। हामी त्यहाँका निवासी हौँ। यहाँ 84 को पाठ खेल्यौँ। अब हामी जान्छौँ। तिमी बच्चा हौ, अलराउन्डर, सुरुबाट लिएर पुरा 84 जन्म लिनेवाला हौ। सतयुगदेखि लिएर कलियुगको अन्तिमसम्म सम्पूर्ण पाठ बजाउनेवाला हौ भन्नुभयो बाबाले। ढिलो आउनेलाई अलराउन्डर भनिँदैन। बाबाले सम्झाउनु भएको छ, अधिकतम र न्यूनतम पनि कति जन्म लिन्छौ? धेरैमा कति, थोरैमा कति जन्म लिन्छौ? एक जन्म पनि हुन्छ, पछि सबै फर्केर जान्छन्। नाटक पुरा भयो, खेल समाप्त। अहिले बाबाले सम्झाउनुहुन्छ, मलाई याद गर, अन्तमति सो गति हुन्छ। के हुन्छ? बाबाको शिक्षा नपाउँदा पनि भक्तिमा पनि अन्तमति सो गति हुन्छ भन्ने पक्का छ। त्यही भएर त अरू बेला जेसुकै होस्, मर्ने बेलामा राम राम भन, हरिहरि भन, भगवानको नाम ल्याऊ। आफूले बोल्न सकेन, बक्के बस्यो भने पनि नजिक बसेर भजन कीर्तन गाइदिने हुन्छन्, अरूले भनिदिएर शिक्षा दिनेवाला हुन्छन्, त्यही बेलामा गीता पढेर सुनाउनेवाला हुन्छन्। जे संस्कार लास्टमा लिएर गयो त्यो अर्को जन्मलाई काम लाग्छ भनेर। त उसले कानै सुन्न छोड्यो होला, मुखै बन्द भइसक्यो, आवाज निक्लिँदैन, कोमामा बसेको स्थितिमा पनि मान्छेले गीता सुनाएको हुन्छ, तुलसीको मोठको नजिक राखिदिएको हुन्छ, किनकि त्यो संस्कार त उसको साथमा जानेवाला छ। त बाबाले पनि भन्दै हुनुहुन्छ कि अन्तमति सोगति, अन्तिममा जस्तो मेरो मति हुन्छ, बुद्धि हुन्छ, त्यस्तै अर्को जन्मको लागि हो यो। बाबाको साथमा परमधाममा जान्छौँ, त्यसलाई भनिन्छ मुक्तिधाम, शान्तिधाम अनि फेरि सुखधाम। यो हो दुखधाम। माथिबाट सबै बाबाले के भन्नुभयो? सतो प्रधान भन्छ हो र? माथिदेखिकै त आउनु पर्यो, सुरुवातदेखिकै बाबाले भन्नुहुन्छ माथिदेखि र फेरि सतो रजो तमोमा आउनै पर्छ। सुरुवात त माथिदेखि आउँदा त सतो नै हुने भयो, सतो प्रधान, त्यसपछि फेरि सतो, सतो प्रधान र सतोमा पनि फरक छ। सत्युगलाई बाबाले सतो प्रधान भन्नुहुन्छ भने त्रेतालाई सतो मात्रै भनिन्छ। एक जन्म लिनेहरूको पनि यी चार अवस्थाहरू हुन्छन्। कति राम्ररी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, फेरि पनि याद गर्दैनन्, बाबालाई पनि बिर्सिन्छन्, नम्बरवार त हुन्छन्, फेरि पनि याद गर्दैनन्, बाबालाई बिर्सिन्छन्। बाबाले भन्नुभयो नम्बरवार त हुन्छन् नि। बच्चाहरूले जानेका छौ नम्बरवार पुरुषार्थ अनुसार रुद्रमाला बन्छ। कति करोडौँको रुद्रमाला हुन्छ। बेहदको विश्वको यो रुद्रमाला हो। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका उपनाम हेर, यी प्रजापिता ब्रह्माका नाम हुन्। आधा कल्पको लागि फेरि आउँछ रावण दैवी राज्य, फेरि इस्लामी राज्य। आदम बीबीलाई पनि याद गर्छन्, स्वर्गलाई पनि याद गर्छन्। विश्व स्वर्ग थियो, बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबा सर्वोच्च भगवानले उच्चभन्दा उच्च पढाइ पढाइरहनु भएको छ। सबैभन्दा उच्च पद मिल्छ, सबैभन्दा उच्च शिक्षक हुनुहुन्छ शिव बाबा। उहाँ शिक्षक पनि हुनुहुन्छ भने साथै लैजाने भएकाले सद्गुरु पनि उहाँलाई नै भनिन्छ। गुरु त सबैको हुनुहुन्छ, तर गुरुको पनि गुरु सद्गुरु बाबा एक हुनुहुन्छ, जसले हामीलाई साथमा लिएर जानुहुन्छ। यस्ता बाबाको किन याद रहँदैन र? खुसीको पारा चढिरहनु पर्छ, तर युद्धको मैदान हो, मायाले रहनै दिँदैन। केमा रहन दिँदैन? खुसीमा रहन दिँदैन। बाबाले भन्नुहुन्छ हो यो मायाको युद्ध, मायाको नगरी त मायाले खुसीमा रहनै दिँदैन। कहिले न कहिलेका कुरा सम्झेर मान्छेलाई दुःखको फिल भइरहन्छ। भोलि आउने त थाहा छैन, फेरि पहिलाका कुरा पनि सम्झेर दुखी भइरहन्छ, घरिघरि गिर्छन्। बाबाले त भन्नुहुन्छ प्यारा बच्चाहरू, यादबाटै तिमीहरू के बन्ने? यादबाटै तिमीहरू माया जित बन्छौ। जति बाबाको याद गर्यो त्यति हामी मायामाथि विजय प्राप्त गर्छौँ। माया जिते जगत जित। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, बाबाले जे सिकाउनुहुन्छ, बाबाले जे सिकाउनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनु छ, त्यसलाई व्यवहारमा ल्याउनु छ। केवल कागजमा टिप्ने मात्र होइन, केवल कागजमा टिप्ने मात्र होइन। विनाशभन्दा पहिला जीवन बन्दबाट जीवन मुक्त पद प्राप्त गर्नु छ। फेरि एकपटक पहिलो नम्बर, बाबाले जे सिकाउनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनु छ। केवल कागजमा टिप्ने मात्र होइन, विनाशभन्दा पहिला जीवन बन्दबाट जीवन मुक्त पद प्राप्त गर्नु छ। जीवन मुक्त पद प्राप्त गर्नु छ। दूसरा नम्बर, आफ्नो समय विनाशी कमाईको पछि अधिक खर्च गर्नु छैन। आफ्नो समय विनाशी कमाईको पछि अधिक खर्च गर्नु छैन, किनकि यो त सबै माटोमा मिलेर जान्छ। किनकि यो त सबै माटोमा मिलेर जान्छ। त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ। त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ र दैवी गुण पनि धारण गर्नु छ। फेरि एकपटक, आफ्नो समय विनाशी कमाईको पछि अधिक खर्च गर्नु छैन, किनकि यो त सबै माटोमा मिलेर जान्छ। त्यसैले बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ र दैवी गुण पनि धारण गर्नु छ। वरदान, योग बलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। योग बलद्वारा मायाको शक्तिमाथि विजय प्राप्त गर्ने सदा विजयी भव। मायामाथि विजय पाउनु छ भने बाबाले भन्नुभयो योग बललाई बढाउनु पर्छ। योगको बल भयो भने, योगमा हामी विशेष अटेन्सन दियौँ, ध्यान दियौँ भने मायामाथि हामी विजय प्राप्त गर्न सक्छौँ। विस्तार छ। ज्ञान बल र योग बल सबैभन्दा श्रेष्ठ बल हो।
ज्ञान बल र योग बल सबैभन्दा श्रेष्ठ बल हो। जसरी विज्ञानको बलले अन्धकारमाथि विजय प्राप्त गर्ने उज्यालो पारिदिन्छ। बाबाले भन्नुभयो नि, अन्धकारमाथि विजय प्राप्त गरेर उज्यालो पारिदिन्छ। त्यसै गरी योग बलले सदाको लागि मायामाथि विजय प्राप्त गरेर विजयी बनाइदिन्छ। योग बल यति धेरै श्रेष्ठ बल हो जो मायाको शक्ति यसको अगाडि केही पनि होइन। के को अगाडि? ज्ञान र योग बलको अगाडि मायाको शक्ति केही पनि होइन। योग बल भएका आत्माहरूले सपनामा पनि मायासँग हार खान सक्दैनन्। यो ईश्वरीय विश्वविद्यालय सुरुमा स्थापना कार्यमा कति सङ्घर्ष भयो, 14-14 वर्षको लामो समयको तपस्या, योग भट्टी, जसले गर्दा के भयो? विजय भयो। त्यसैले यति हाम्रो ईश्वरीय विश्वविद्यालयकै पक्का उदाहरण छ। त्यो योग बलमा यति पावर छ। मायासँग हार खान सक्दैनन्, सपनामा पनि कुनै कमजोरी आउन सक्दैन। यस्तो विजयको तिलक तिम्रो मस्तकमा लागेको छ। स्थूल टीका लागेको होस् या नहोस्, हाम्रो निधारमा के टीका लागेको छ? विजयको टीका, हैन? सदा म के हो? विजयी आत्मा हो भने यो निधारमा हाम्रो पक्का टीका लागेको छ। यस्तो विजयको तिलक तिम्रो मस्तकमा लागेको छ। स्लोगन, पहिलो नम्बरमा आउनु छ भने के गर्ने? कति याद हुन्छ, बिच बिचको सोधे पनि पुरै याद हुन्छ उहाँलाई। पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। पहिलो नम्बरमा आउनु छ भने व्यर्थलाई समर्थमा परिवर्तन गरिदेऊ। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, ज्ञानको तेस्रो नेत्र सदा खुला रह्यो भने खुसीले रोमाञ्च खडा हुन्छ, खुसीको पारा सदा चढिरहन्छ। ओम शान्ति।